हेलो एभ्रिवान, हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ म चाहिँ सिजी टेम्पल झिन लागेको है। हाम्रो फ्यामिली चाहिँ सबैजना बसमा चढ्यौँ हामीले। सुरुमा बस चाहिँ लास्टै प्याक थियो है। हामी चाहिँ उभिएर गयौँ। अनि त्यहाँ पुगेपछि चाहिँ को को भन्दा रमिला आन्टी, कुशल भाइ, आमा, मम्मी अनि हाम्रो गोमती छामा र म मिलेर चाहिँ हामी चाहिँ छजना चाहिँ गयौँ सिजी टेम्पल घुम्नको लागि। अनि हामी भित्र छिर्यौँ है। त्यहाँ चाहिँ विदाउट टिकट रहेछ, टिकट चाहिँ पर्दैन रहेछ। हामी चाहिँ छिर्यौँ। अनि भित्र छिर्ने बित्तिकै मेरो काम चाहिँ सुरुमै आइगयो। यी के भन्दा त हेर्न सक्नुहुन्छ यहाँ है त, यी फोटोग्राफर फोटो खिच्दिने। अनि फेरि अलिकति अगाडि बढेको थियौँ, फेरि फोटो खिच्न लाउनु भयो। टेम्पल नजिकै पुग्नु लागिसकेको थियौँ, बल्ल बल्ल त्यहीँ फोटो खिच्न लाउनु भयो। अनि फेरि ल यता बुद्धतिर जाऊँ भन्दै फोटो खिच्न भन्नुभयो आन्टीले, बुद्धतिर जाऊँ भन्नुभयो। अनि त्यता गएर पनि फेरि फोटो खिच्न थाल्नुभयो। फोटो खिचेर ह्या जान्छु म त भनेर अगाडि के बढेको त टिकटक बनाइरहेको केटीहरूले। अनि त्यो हेर्दै अगाडि बसेर हामी चाहिँ थाक्यौँ। फोटो खिच्दा टिकटक बनाउँदा थाकेर एकछिन बस्यौँ। यो बुढाले के हो खेलेका थिए त्यो हेर्दै बस्यौँ। त्यहाँबाट फेरि लाग्यौँ मन्दिरतर्फ। मन्दिरको गेटमा त्यहाँ चाहिँ फोटो खिच्न लानु पर्ने रहेछ क्यामेरा है। त्यहीँबाट बाहिरबाट ढोकढाक गरेर हामी लाग्यौँ पानी खानातर्फ है। तिर्खा लागेको भएर त्यहाँ चाहिँ मैले चाहिँ मजाले पानी खाएँ है। एकदम आनन्द लाग्यो पानी सानी खाएर। अनि अलिकति अगाडि चाहिँ घन्टी बजाउनु लाग्यौँ है। उसो भए चाहिँ यता घन्टी बजाउँछु म भने, म नि के कम हेर म नि बजाउँछु भनेर मैले बजाइदिएँ। अनि घन्टी बजाएर हामीले सब सिजीलाई चाहिँ बाई बाई भनेर फेरि गाडीमा चढेर होइन टक्क लाएर गयौँ घरतर्फ। आउँदा चाहिँ सिट पाएको थिएन है, जाँदा चाहिँ जस पाएँ सिट। अनि झरेर हामी पुल्चोकमा चाहिँ झऱ्यौँ। झरेर चाहिँ यहाँ हैदराबाद बिरयानीमा चाहिँ बिरयानी खानको लागि गयौँ, किनकि भोक एकदम लागेको थियो, हामीले केही पनि खाएको थिएनौँ, त्यो भएर लाग्यौँ। त्यहाँ गएर चाहिँ टक्क लगाएर म चाहिँ कोक चाहिँ सबलाई मजाले सर्भ गरिदिएँ है। कोक सर्भ गरेपछि चाहिँ यहाँ दाइले साइडमा नि यता बिरयानी पुरा सर्भ गर्दै हुनुहुन्छ। कुशल भाइ चाहिँ सलाद खाइरहेको थियो है। अनि जे होस् बिरयानी चाहिँ एकदम भोक लागेको भएर होला एकदम बास्ना आइरहेको थियो मलाई त। आमामामामामा, हामी चाहिँ दुईवटा मगाएको थियौँ है। अनि हामी चाहिँ सबैजना मिलेर खाने भनेर नेक्स्टमा चाहिँ सबैलाई हालिदिनु भयो है रमिला आन्टीले। हालिदिएपछि हामी सबले मजाले ग्वाम ग्वाम खायौँ है त। त्यसपछि घरतिर लाग्यौँ। आजको लागि चाहिँ यति नै। Thank for watching, see you in next vlog.